अल राइट, पहिलो प्रश्न क्लास 10 को ट्याक्स एन्ड मनी एक्सचेन्जबाट के के दिएको रहेछ हेरौँ है। यहाँ हामीलाई अङ्कित मूल्य दिएको रहेछ हैन। अङ्कित मूल्यलाई इङ्ग्लिसमा चाहिँ हैन एमपी अथवा मार्केट प्राइस भन्दो रहेछ है, मार्केट प्राइस। त्यसैगरी अर्को हामीलाई छुट प्रतिशत दिएको छ हैन, यसलाई हामीलाई इङ्ग्लिसमा चाहिँ डिस्काउन्ट पर्सेन्ट भन्दो रहेछन् हैन। छोटकरीमा हामीले यसलाई डी पर्सेन्ट लेख्न सक्छौँ। त्यसैगरी भ्याट पर्सेन्ट हामीलाई दिएको रहेछन् र अर्को चाहिँ हामीलाई भ्याट सहितको मूल्य हैन, यसलाई हामी चाहिँ इङ्ग्लिसमा एसपी विथ भ्याट भन्दो रहेछौँ हैन। सो यसमा चाहिँ टेबल दिएको रहेछ हैन, र लगभग लगभग धेरै कुरा चाहिँ फिल अलरेडी गरेको रहेछ हैन। र जे कुरा हामीलाई निकाल्न भनेको छन् हैन, त्यहाँ चाहिँ प्रश्नको मार्क्स दिएको रहेछन् हैन। हामीले यो चाहिँ निकाल्न भनेको रहेछ। र पहिलो प्रश्नमा चाहिँ हामीलाई डिस्काउन्ट चाहिँ दिएको रहेनछ, खाली छ हैन। सो कसरी गर्ने त हेरौँ है। सुरुवात चाहिँ हामी यहाँबाट गर्छौँ, एबाटै गरौँ न है। हेरौँ, एमा चाहिँ हामीलाई अङ्कित मूल्य हैन दिएको रहेछ। यसलाई हामीले के भन्छन् हैन, छोटकरीमा लेख्नु पर्दाखेरि हैन हामीले एमपी इक्वल्स टु हैन के लेख्न मिल्छन्, रु 3200 हैन। यो भनेको अङ्कित मूल्य भयो। अङ्कित मूल्य हैन। र हामीलाई यसमा डिस्काउन्ट चाहिँ दिएको छैन हैन, त्यही भएर त्यो चाहिँ लेख्दैनौँ हैन। र भ्याट पर्सेन्ट चाहिँ हामीलाई कति दिएको रहेछन्, 13% दिएको रहेछ है। अब हामीलाई भ्याट सहितको मूल्य निकाल भन्दैछन् है, भनेको अर्थ एसपी विथ भ्याट निकाल्न भन्दैछन् हैन। सो जेमा लेखे पनि भयो, इङ्ग्लिसमा पनि फरक पर्दैन हैन। भ्याट सहितको हैन, भ्याट सहितको मूल्य हेर्नु होला। हाम्रो चाहिँ यसको फर्मुला के हुन्छ भन्दाखेरि याद गर्नु होला, हामीले जहिले पनि भ्याट पर्सेन्ट हैन हामी एड गर्छौँ है। सो एमपी प्लस हैन भ्याट पर्सेन्ट अफ एमपी है, यसै लेख्न मिल्छन् हैन। कतिजनाले यसलाई चाहिँ हैन, यसलाई चाहिँ यसै नलेखेर यसै पनि लेख्ने गरेका छन् हैन, एमपी को भ्याट पर्सेन्ट हैन यसै लेख्ने गरेका छन् हैन। तर हामी चाहिँ इङ्ग्लिसमा लेखेको सजिलो है, तपाईँहरू पनि इङ्ग्लिस सरकारीबाट भए पनि हैन इङ्ग्लिसमा लेख्न कोसिस गर्नुहोस् है, यसले गर्दा तपाईँको इङ्ग्लिस पनि अलिक स्ट्रङ हुन्छ हैन। So MP plus VAT percent of MP, ध्यान के दिनु होला भन्दाखेरि भ्याट पर्सेन्ट हामी जहिले पनि एड गर्छौँ है। सो एमपी हाम्रो यसमा कति छन्, 3200 हैन, प्लस भ्याट पर्सेन्ट हामीलाई 13% इन्टु 3200 है। यसलाई सोल्भ गर्दाखेरि यो 0 0 काटिन्छन् हैन, र 3200 प्लस कति हुन्छन्, 13 गुणे 32। यो सोल्भ गर्दाखेरि कति आउँछन् त है, 13 गुणे 32 गरेपछि हैन 416 आयो है। सो यसलाई हामी फाइनल एड गर्दाखेरि कति आउँछन् हैन, रु 416 प्लस 3200 गऱ्यो भने हैन 3616 है। सो हाम्रो भ्याट सहितको मूल्य कति भयो, यति भयो है। सो यो हाम्रो सकियो हैन। अब अरू क्वेसन हेर्नुहुन्छ भने हैन लगभग लगभग यो सबै बिसिडिई क्वेसन एकै थरी रहेछन्। मैले चाहिँ तपाईँहरूलाई कुन बनाइदिउँ भन्नु त, ल मैले चाहिँ तपाईँहरूलाई डी बनाइदिन्छु है, ई बनाइदिन्छु हैन, बाँकी तपाईँ यो तिनवटा आफै गर्नुहोला है। र तैपनि यदि गाह्रो भयो भने हैन हाम्रो वाट्सएप लिङ्क छ, तपाईँलाई थाहा छ हैन, त्यहाँ सबै स्टुडेन्टहरू रहेछन् हैन, त्यहाँ चाहिँ तपाईँ आफ्नो नजानेको प्रश्न हैन सोधेर हैन एकअर्काले सिकाउन सक्नुहुन्छन्, आफै पनि सिक्न सक्नुहुन्छन् है। ल अब अर्को चाहिँ हेरौँ, बी र सीको हेरौँ अब है, ई नम्बर हेरौँ। ल यो चाहिँ मैले मेटेँ है। ल अब चाहिँ ई नम्बरको प्रश्न हेरौँ त के रहेछ यीमा पनि हामीलाई एमपी अथवा अङ्कित मूल्य हैन दिएको रहेछ है। सो एमपी इक्वल्स टु हैन कति दिएको रहेछ हामीलाई? रुट 2,50,000 दिएको रहेछ है। अब चाहिँ हामीलाई यसमा डिस्काउन्ट पर्सेन्ट पनि दिएको रहेछन्। कति छ डिस्काउन्ट पर्सेन्ट हामीलाई? 15% हैन त। र हामीलाई भ्याट पर्सेन्ट पनि दिएको रहेछन्, कति? 13% है। अब हामीलाई भ्याट सहितको मूल्य हैन अर्थात् एसपी विथ भ्याट निकाल भन्दैछन् है। ध्यान के राख्नु होला भन्दाखेरि नि जहिले पनि हैन सूत्र अनुसार लेख्न सक्नुहुन्छ तपाईँ यहाँ सूत्र अनुसार अथवा हैन एकाउन्टिङ फर्मुला अथवा हामीलाई थाहा छ हैन, यहाँ जे लेखे पनि भयो हैन, एक लाइन त्यति लेखेर हैन ध्यान राख्नु होला। हामीले जहिले पनि हैन एमपीबाट हामीले डिस्काउन्ट पर्सेन्ट घटाएपछि के निस्किँदो रहेछन्? हामीलाई बिक्री गरेको मूल्य अथवा सेलिङ प्राइस निस्किँदो रहेछ है। सो सेलिङ प्राइसलाई छोटकरीमा हामीले एसपी लेख्छौँ हैन। सो एसपी इक्वल्स टु के हुन्छन्? MP minus discount percent of MP है। तपाईँहरू पनि इङ्ग्लिसमा लेख्न कोसिस गर्नु होला हैन। इङ्ग्लिसमा लेखेपछि हैन तपाईँहरूको अलिक इङ्ग्लिस पनि अलिक स्ट्रङ हुन्छन् हैन। सो एमपीको कति रहेछन्? 2,50,000 हैन। डिस्काउन्ट पर्सेन्ट भनेको 15% अफ 2,50,000 है। यसलाई सोल्भ गर्दाखेरि हैन माइनस 15 भागा 100 गुन्ने हैन यति भयो। यो दुईटा जिरो, यो दुईटा जिरो क्यान्सल आउट हैन, कति हुन्छन् त सोल्भ गरेपछि 2,50,000 माइनस हैन यहाँ हामीले चाहिँ 15 गुने हैन 2500 गर्छौँ है। कति आउँदो रहेछ गुणा गरेपछि हैन 37500 है। यति हामी अब माइनस गर्छौँ केबाट? 25 हैन 2,50,000बाट कति आयो हामीलाई? यसबाट हामीलाई 2,12,500 आयो है। यति हाम्रो के भयो? हाम्रो बिक्री मूल्य भयो हैन त। यो हाम्रो के भयो? यति हाम्रो एसपी भयो हैन त। अब हामीले जुन भ्याट दिएको छ हामीलाई हैन, त्यो भ्याट हामी के गर्छौँ? यसमा एड गर्छौँ है हैन। कुरा बुझ्नुभयो हैन? अहिलेको मूल्यमा चाहिँ हामीलाई डिस्काउन्ट दिएको थिएन, त्यही भएर हाम्रो एमपी नै के थियो? हाम्रो एसपी थियो हैन। तर अहिले चाहिँ हामीले डिस्काउन्ट चाहिँ दिएको छ, त्यही भएर पहिला हामी के निकाल्यौँ? एसपी निकाल्यौँ हैन, सेलिङ प्राइस अथवा बिक्री मूल्य निकाल्यौँ हैन। अब हामीले एसपी विथ भ्याट हैन, भ्याट सहितको बिक्री मूल्य निकाल्नु पर्यो भने हैन, यसको लागि हामी के गर्छौँ? त्यही फर्मुला हुन्छन् एसपी प्लस हैन भ्याट पर्सेन्ट अफ एसपी। तपाईहरुले के कुरा कहिले नबिर्सिनु भन्दाखेरि हैन, हामीले जहिले पनि डिस्काउन्ट चाहिँ के गर्छौँ? माइनस गर्छौँ हैन, अनि हामी एसपी निस्किन्छन् हैन। र हामीले के गर्छौँ? एसपीमा चाहिँ हामीले भ्याट पर्सेन्ट अफ एसपी जोडेर के निस्किन्छन् हैन? एसपी विथ भ्याट निस्किन्छन्। ध्यान दिनु कुरो यति मात्र हो, डिस्काउन्ट हामीले जहिले पनि माइनस गर्छौँ हैन, र भ्याट जहिले पनि हामी के गर्छौँ? प्लस गर्छौँ है। यो प्रथम भिडियो भएकोले गर्दा अहिले म डिटेलमै भन्न चाहेँ हैन, बाँकी बेसिक कन्सेप्टको भिडियो चाहिँ हामी अन्तिममा ल्याउनेछौँ हैन। अब हेरौँ एसपी हामीलाई कति आयो छन्? 2,12,500 प्लस भ्याट पर्सेन्ट, भ्याट पर्सेन्ट कति रहेछन्? 13% अफ 2,12,500। अब यसलाई सोल्भ गरी हेरौँ त कति आउँदो रहेछन्। 13 भागा 100 गुणे, पक्कै पनि तपाईँले सोल्युसन गर्न आउँछ होला है। अब यो दुईटा जिरो दुईटा जिरो क्यान्सल आउट हुन्छन् हैन, र के बच्यो हामीलाई? 2 12 500 प्लस 13 गुणे 2 12 5 हैन, यति बच्यो है। ल फाइनली हैन 2 1 500 प्लस यो 13 गुणे हैन 21 र 25 गर्यो भने कति आउँदो रहेछन्? 27625 हैन। यो दुईटाले जोडेर हेरौँ कति आउँदो रहेछन्। प्लस 2 1 2 500 गर्यो भने हामीलाई 240 अनि 125 आउँदो रहेछ है। सो 2,40,000 के भयो हाम्रो भ्याट सहितको मूल्य भयो हैन। सो पक्कै पनि बुझ्नुभयो होला, सिक्नुभयो होला हैन। बिर्सनु नपर्ने कुरा के भन्दाखेरि डिस्काउन्ट हामीले माइनस गर्छौँ हैन, र एसपी हामीलाई भ्याट हामी जहिले पनि के गर्छौँ, एड गर्छौँ। यो दुईटै सूत्र तपाईँले याद गर्नुहुन्छ भने नि अथवा सम्झिनुहुन्छ भने नि तपाईँले अरू केही पनि सूत्र चाहिँदैन यस टपिकमा है। ल, सो पक्कै पनि अब बाँकी भएको हिसाबहरू तपाईँले गर्न सक्नुहुन्छन् है। यदि त्यो पनि गर्न सक्नु भएन भने हैन, हाम्रो वाट्सएप लिङ्क छन् हैन डिस्क्रिप्सनमा, त्यसमा क्लिक गरी हैन तपाईँहरू जस्तै त्यहाँ थुप्रो साथीहरू रहेछन् हैन। सो एकअर्कामा सिकाएर हैन गर्न सक्नुहुन्छन् है। धन्यवाद।